विशेषज्ञहरूको टोली चाहिँ स्थान विशेषमा पठाएर के कस्तो क्षतिहरू भएको छ भन्ने कुरा अवलोकन गरेर स्थान विशेषबाट नै त्यो गर्न सकेको भए अहिलेसम्म तथ्य रिपोर्ट पनि आइसक्थ्यो र त्यसको आवश्यकता बमोजिम चाहिँ हामीले अनि त्यसपछि उद्धार कार्यलाई चाहिँ तीव्रता ल्याउन सकिन्थ्यो। अब यसमा चाहिँ अब के भन्नु, यो नहुनाको पछाडि चाहिँ एउटा कारण के हुन सक्छ भन्नुलाई भने हामीहरू अहिलेसम्म पनि सन् 1982 को प्रकृति प्रकोप सम्बन्धी जुन हाम्रो ऐन छ, त्यो ऐन चाहिँ एउटा पुरानो तरिकाको जसमा खालि एउटा रेस्पोन्स, प्रकृति प्रकोप भयो भने के गर्ने भन्ने खालको मात्रै आधारमा बनाइएको छ र त्यसलाई परिमार्जन गरिकन अहिले सरकारी पक्षकै एउटा पहलतामा चाहिँ एउटा नयाँ सशक्त प्रभावकारी जसले चाहिँ जोखिम न्यूनीकरणदेखि लिएर प्रिपेयर्डनेस, मिटिगेसन र रेस्पोन्ससम्मलाई पनि समेटेको एउटा चाहिँ हाम्रो नयाँ हामीहरूको जुन एउटा बनाएको छ, त्यो चिज चाहिँ गत वर्ष नै त्यसलाई चाहिँ एउटा पारित गर्नको लागि पठाएको, अहिलेसम्म पनि एउटा पुनरावलोकन स्थितिमै हुनु र त्यो लागू नहुनु, कार्यान्वयन नहुनाले पनि अलिक त्यो भएको हुनसक्छ। यसको त विविध पक्षहरू छन्, त्यस पक्षहरूलाई चाहिँ हामीले अहिलेको समयमा पनि समेट्न नसक्नुमा चाहिँ मैले भनिहालेँ प्रभावकारी हाम्रो मेकानिजमै नभएर हो। भएका यहाँका कतिपय चिजहरू जो चिज त्यहाँ गएर त्यसलाई चाहिँ उद्धार कार्यमा भूमिका निर्वाह गर्न सक्ने रिसोर्सेसहरू पनि अहिले युटिलाइज हुन सकिरहेको छैन। अब यो चाहिँ के भन्नु होला भने अब यसको लागि तुरुन्तै भन्ने बित्तिकै त्यो हुने त होइन, तर पहिला त के भने तथ्य कुरा आउनु पर्यो। तथ्य कुराको लागि ड्यामेज एसेसमेन्ट टिम त्यहाँ गएर चाहिँ स्थान विशेषमा जसरी अब त यहाँहरू मिडियाले यसलाई हाइलाइट गरिदिनु भयो, त्यो ठुलो कुरा हो, नत्र भने त यहाँ त यो त सामान्य भूकम्पको जस्तो रूपमा लिएको थियो, त्यसको क्षति नै केही छैन भने जस्तो छ जुन। तर अहिले चाहिँ जुन कुरा सबैको आएको छ, त्यहाँको जनताले भोगिरहेका छन्, उनीहरूको बल्ल बल्ल भएको एउटा घर निवास पनि भत्किनु तिनीहरूको लागि विडम्बनाको कुरा हो। तर यसको लागि मैले भने पहिलो कुरा त के भन्नु भने हामीले क्षतिको आकलन गर्नु पर्यो। पहिला के कति क्षति भएको छ त्यसको तथ्य आइसकेपछि अनि त्यसको लागि चाहिँ अनि एउटा एक किसिमको स्ट्राटेजी, रणनीति नै बनाएर चाहिँ हामीले लङ टर्ममा चाहिँ त्यहाँको चाहिँ जुन पूर्वाधारहरूलाई चाहिँ फेरि बनाउने किसिमका काम कारवाहीहरू गर्न सकिन्छ।